जय मसीह। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको बीचमा एउटा खास विषयवस्तु लिएर आएको छु, जुन हामी विश्वासीहरूको निम्ति, हामी क्रिस्चियनको निम्ति अति नै अनि फाइदाजनक र अति नै महत्त्वपूर्ण छ, जुन क्रिस्चियनहरूको निम्ति एउटा महत्त्वपूर्ण भाग पनि हो। आज म तपाईहरुको बीचमा मिशन शब्दबाट केही कुराहरू भन्न गइरहेको छु अनि यसको बारेमा तपाईहरु हामीहरू चर्चा गर्नेछौँ। आज विशेष गरिकन आजको यो भागलाई हामी मिसनको परिचयबाट सुरु गर्नेछौँ। विशेष गरिकन आज संसारमा मानिसहरूले विभिन्न प्रकारले मिसनको अर्थ लगाउने गर्छन्, तर बाइबलले के बताउँछ भन्ने कुरा पनि तपाईँ र हामीहरू आज चर्चा गर्न गएका छौँ। आजको हाम्रो यो सेवाकालाई अगाडि बढाउन पहिला हामी छोटो इन्ट्रोलाई हेर्नेछौँ र हामी इन्ट्रोबाट सुरु गर्नेछौँ। आज हामी मिसनको बारेमा हेर्न गइरहेका छौँ। त्योभन्दा पहिला यदि तपाईँ मेरो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोस् अनि साइडमा रहेको बेल आइकन दबाइकन अनि मलाई सहायता गर्नुहोस्। अनि आशा गर्छु तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुनेछ र जसै तपाईँले यो भिडियोलाई हेर्नुहुनेछ र म आशा गर्छु अनि तपाईँको जीवनमा केही न केही आशिषहरू पक्कै नै आउनेछ भन्ने म आशा गर्दछु। ओके, आज हामी मिसनको शब्दबाट के कुरा हेर्न गइरहेको छौँ। म विशेष गरिकन अनि मिसनको परिचय छोटो रूपमा म तपाईँको बिचमा भन्न चाहन्छु, तपाईँलाई दिन चाहन्छु। धेरै नेपाली क्रिस्चियनहरूको बुझाइमा मिसन भनेको सुसमाचार प्रचार अथवा एभान्जेलिजमको पर्यायवाची शब्द हो भन्ने धेरै मानिसहरूको सोच अनि बुझाइ छ। ध्यान दिनुहोस् है, म फेरि पनि तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। आज धेरै नेपाली क्रिस्चियनहरूको बुझाइमा एउटा मिसन भन्ने शब्द कस्तो बुझाइ छ उनीहरूको भनेदेखिलाई यो चाहिँ सुसमाचार या त एभान्जेलिकलको एउटा पर्यायवाची एउटा शब्द मात्र हो भन्ने कति मानिसहरूको बुझाइ छ। अर्को शब्दमा भन्नुपर्दा मिसन भनेको सुसमाचार र सुसमाचार भनेकै मिसन हो भन्ने पनि बुझाइ छ। ध्यान दिनुहोस् है, सुसमाचार भनेको अब मिसन भनेको सुसमाचार अनि सुसमाचार भनेको नै मिसन हो भन्ने अनि बुझाइ पनि छ। सम्पूर्ण नेपाली समाजका लागि मिसन भनेको धर्म परिवर्तन गर्ने काम हो भन्ने गर्छन्, यो गलत हो। ध्यान दिनुहोस् है। अनि कति मानिसहरूले चाहिँ के भन्ने गर्छन् भने समाजका मानिसहरूले या त ख्रिस्टलाई विश्वास नगर्ने मानिसहरूको भनाइ चाहिँ के छ भने एउटा क्रिस्चियन मिसन भनेको चाहिँ धर्म परिवर्तन गराउने काम हो भन्ने उनीहरूको सोच र उनीहरूको विचार छ, तर यो चाहिँ अनि सरासर गलत हो। मिसन नाम भएका सबै क्रिस्चियन संस्थाहरू धर्म परिवर्तन गर्ने गराउने संस्थाहरू हुन् भन्ने सोच गर्छन्। अनि परमेश्वरमाथि विश्वास नगर्ने अन्य जाति या त संसारमा भएका मानिसहरू जो नन क्रिस्चियन भनेर भन्छ है, आज उनीहरूको भनाइ चाहिँ के छ भने जति पनि क्रिस्चियन सङ्घ संस्थाहरू छन् अनि यिनीहरू चाहिँ धर्म परिवर्तन गराउने एउटा संस्थाहरू हुन् भन्ने उनीहरूको सोच एउटा बुझाइ छ। अनि यो चाहिँ एकदमै गलत हो भनेर म तपाईँहरूको बिचमा भन्न चाहन्छु। अनि किनभनेदेखिलाई आज मानिसको बुझाइ र मानिसको सोचको कारणले गर्दा नै अनि विभिन्न प्रकारको नकारात्मक भावनाहरू, नकारात्मक सोचहरू आइराख्दछ। अनि त्यही भावना र त्यही इच्छा अनुसार नै मानिसहरूले भन्ने गर्छन् र उनीहरूको भनाइ के हो भने जति पनि क्रिस्चियन सङ्घ संस्थाहरू छन् अनि यिनीहरूले चाहिँ के गर्ने काम गर्छन् त अनि धर्म परिवर्तन गराउने काम गर्छन् भन्ने अनि उनीहरूको सोच हो। तर यो चाहिँ सरासर गलत हो, एकदमै गलत र उनीहरूको त्यो आंशिक बुझाइ हो।
उनीहरूको जति सोच्न सक्ने क्षमता छ र त्यति नै मात्र उनीहरूले सोचेको कारणले गर्दा आज मानिसहरूको यस प्रकारको बुझाइ पनि छ। तर यो चाहिँ सरासर के हो त, गलत हो भने म तपाईँलाई भन्न चाहन्छु। यदि यो गलत हो भने अब मिसन भन्ने के हो त, हामी त्यसलाई हेरौँ। मिसनको सही र बाइबलीय अर्थ हामी सबै क्रिस्चियनहरूले बुझ्न र अरूलाई बुझाउन र त्यही बुझाइ अनुसार जीवन जिउनु आजको चुनौती बनेको छ। विशेष गरी हामी क्रिस्चियनहरूको बीचमा चाहिँ ध्यान दिनुहोस् है, आज मिसन भन्ने शब्दलाई बाइबलले कसरी अर्थ लगाउँछ, बाइबलले कसरी मिसन भन्ने शब्दलाई व्याख्या गरेको छ, अनि त्यो कुरा हामी प्रत्येक क्रिस्चियनहरू आफैले पनि बुझ्नु र अरू नबुझेको मानिसलाई बुझाउन पर्ने एउटा चुनौतीपूर्ण एउटा काम एउटा खडा भएको छ तपाईँ र मेरो बीचमा। यो चाहिँ एउटा चुनौती नै बनेको छ तपाईँ र मेरो निम्ति। त्यसै कारणले गर्दा आज तपाईँ र मैले यो कुरोलाई ध्यान दिनु आवश्यकता पर्छ। अब यो मिसन कहाँबाट सुरु भयो र कसले सुरुवात गर्यो, विशेष गरी यसलाई पनि तपाईँ र मैले ध्यान दिउँ। यो मिसन कसले सुरुवात गर्यो भन्नुहुन्छ भनेदेखिलाई स्वयं परमेश्वर आफैले नै मिसनको सुरुवात गर्नुभएको हो। तपाईँ र मैले बाइबलमा उत्पत्तिको पुस्तकबाट नै तपाईँ र मैले पढ्छौँ भने पाउँदछौँ, मिसन चाहिँ परमेश्वर आफैले नै सुरु गर्नुभएको हो भन्ने कुरा तपाईँ र हामीले बुझ्न पाउँछौँ। मिसन आफैमा एक गहन र विशाल अर्थ बोकेको शब्द हो र यसले निकै फराकिलो क्षेत्र ओगटेको देखिन्छ। ध्यान दिनुहोस् है, मिसन आफैमा एक गहन र एक महत्त्वपूर्ण विशाल अर्थ बोकेको एउटा शब्द हो। मिसनले एउटा गहन र एउटा महत्त्वपूर्ण शब्द बोकेको छ अनि यसले निकै फराकिलो क्षेत्रलाई अनि ओगाटेको तपाईँ र मैले देख्छौँ। हामीले हरेक ठाउँमा हेर्न पाउँछौँ, जुनैसुकै ठाउँमा पनि मिसन भन्ने शब्द चलाउँदैछ। त्यसै कारणले यो शब्दले चाहिँ धेरै ठाउँलाई ओगटेको तपाईँ र मैले देख्न पाउँदछौँ। अब कहाँ कहाँ चाहिँ यो शब्द चलाइन्छ यो पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु। यो मिसन भन्ने शब्द कहाँ कहाँ कस्तो कस्तो अवस्थामा चलाउँछ भनेर म तपाईँको बिचमा यो पनि चर्चा गर्ने छु। देशका सैनिक, ध्यान दिनुहोस् है, नम्बर 1 सैनिक अनि शैक्षिक र व्यावसायिक क्षेत्रमा पनि यो मिसन शब्दको प्रयोग व्यापक रूपमा भएको तपाईँ हामीले पाउँदछौँ। कहाँ कहाँ हुँदो रहेछ? सैनिक या त आर्मी फौजीहरूको बिचमा पनि यो मिसन भन्ने शब्द त्यहाँ पनि प्रयोग हुन्छ। अनि अर्को शैक्षिक क्षेत्रमा भन्छ है, पढ्ने क्षेत्रमा पनि छ, अर्को व्यवसाय गर्ने क्षेत्रमा पनि छ। अनि यी शब्दहरू चाहिँ व्यापक रूपमा आज संसारमा अनि चालु भएको या त चलेको तपाईँ र मैले प्रश्न हामीले पढ्नलाई या त बुझ्नलाई पाउँदछौँ। यति मात्र होइन, म तपाईँलाई अरू पनि बताउनेछु। प्राय सङ्घ संस्थाहरूमा ध्यान दिनुहोस् है, सङ्घ संस्थाहरू भन्नाले तपाईँले ध्यान दिनुहोस्, स्कुल, कलेज, विश्वविद्यालय, अस्पताल। मैले कतिवटा भने स्कुलमा, कलेजमा, विश्वविद्यालयमा अनि अस्पतालमा अनि विभिन्न व्यावसायिक क्षेत्रहरूमा अनि अन्य विभिन्न अभियन्ताहरूले पनि अनि आफ्नो मिसन अर्थात् मिसन कथन बनाएको तपाईँ हामीले पाउँदछौँ। ध्यान दिनुहोस् है, आज मानिसहरूले कलेज स्कुलमा होस्, कलेजमा होस्, विश्वविद्यालयमा होस्, अस्पतालमा होस्, अनि अन्य व्यावसायिक विभिन्न व्यावसायिक क्षेत्रमा किन नहोस्, अन्य विभिन्न ठाउँहरूमा किन नहोस्, अनि आफ्नो तरिकाले या त आफ्नै इच्छा अनुसारले मानिसहरूले अनि मिसनको एउटा सुरुवात गरेको तपाईँ हामीले विशेष गरी बुझ्न पाउँदछौँ। यसकारण यो मिसन शब्द धेरै नै प्रचलित छ। ध्यान दिनुहोस् है, आज धेरै क्षेत्रमा चाहिँ यो मिसन भन्ने शब्द प्रयोग भएको कारणले गर्दाखेरि अब मिसन भन्ने शब्द चाहिँ धेरै पपुलर छ अनि धेरै के छ त प्रचलित छ। हरेक ठाउँमा मिसन भन्ने शब्द तपाईँ हामीले देख्न पाउँछौँ र यस सम्बन्धमा विभिन्न मानिसहरूका विभिन्न बुझाइहरू रहेका छन्। अनि यो मिसन भन्ने शब्द धेरै ठाउँमा प्रयोग भएको कारणले गर्दाखेरि मानिसहरूले विभिन्न प्रकारले आफ्नो बुझाइ अनुसार नै, आफ्नो सोच अनुसार नै मानिसहरूले अनि बुझिरहेको चाहिँ छन् भनेर तपाईँ हामीले हेर्न पाउँछौँ यो पृथ्वीमा, संसारमा। अब यो मिसन शब्द कहाँबाट आयो, ध्यान दिनुहोस् है, हामी यसलाई पनि हेरौँ। अब यो मिसन भन्ने शब्द कहाँबाट उत्पन्न भयो, कहाँबाट मिसन भन्ने शब्द आयो, यसलाई पनि तपाईँ हामीले ध्यान दियौँ।
ल्याटिन भाषाको मित्तेरे भन्ने शब्दबाट मिसियो हुँदै मिशन शब्द बनेको तपाईँ हामीले देख्न सक्छौँ। ध्यान दिनुहोस् है, कहाँबाट अरे? ल्याटिन भाषाको मित्तेरे भन्ने शब्दबाट है, मित्तेरे भन्ने शब्दबाट मिसियो भन्ने शब्द आयो। अनि त्यो मिसियो भन्ने शब्द हुँदै अनि आज यो संसारमा मिशन भन्ने शब्द देखा परेको तपाईँ हामीले यहाँ बुझ्न पाउँदछौँ। अनि यो मित्तेरे भन्ने शब्दलाई ग्रिक भाषामा तपाईँ हामीले अर्थ लगाउनु हो भने यसरी बताउँदछन् बाइबल विद्वानहरूले, यो मित्तेरे भन्ने शब्दलाई चाहिँ ग्रिक भाषामा अनुवाद गर्दा अपोस्टल, ध्यान दिनुहोस् है, अपोस्टल अर्थात् प्रेरित भन्ने हुन्छ या त प्रेरित भन्ने अर्थ लाग्छ। यो मित्तेरे भन्ने शब्दलाई चाहिँ ग्रिक शब्दमा अथवा ग्रिक भाषामा हामीले अनुवाद गर्दाखेरि के हुँदो रहेछ त? अपोस्टल, अङ्ग्रेजीमा अपोस्टल भने भन्यो, अनि नेपालीमा चाहिँ के हुन्छ? प्रेरित भन्ने हुन्छ। ध्यान दिनुहोस् है त। अनि यो अपोस्टल, यो प्रेरित भन्ने शब्द कहाँबाट आएको रहेछ त? मित्तेरे भन्ने शब्दबाट आएको रहेछ। अनि मित्तेरे भन्ने शब्दबाट मिसियो हुँदै अनि अपोस्टल हुन आयो। अपोस्टलबाट अहिले नेपालीमा अर्थ लगाउँदा प्रेरित भन्ने शब्द चाहिँ बुझ्न तपाईँ हामीले सक्दछौँ। यसको खास अर्थ पठाउनु वा पठाइएको भन्ने हुन्छ। अब यो प्रेरित या त अपोस्टल या त प्रेरित भन्ने शब्द, यो शब्द चाहिँ यसको अर्थ चाहिँ के हुन्छ भनेदेखि म तपाईँलाई बताइरहेको अघि पनि बताएँ, फेरि पनि बताउन चाहन्छु। अनि यसको अर्थ अपोस्टल र प्रेरित भन्ने शब्दको अर्थ चाहिँ के लाग्छ भनेदेखिलाई पठाउनु वा पठाइएको भन्ने हुन्छ। पठाउनु या त पठाइएको, जसको अर्थ चाहिँ यस प्रकारले निस्किने गर्छ र हामी यस प्रकारले बुझ्न सक्छौँ। अनि पुरानो करारमा यो पठाउनु भन्ने शब्द धेरै ठाउँमा प्रयोग भएको तपाईँ हामीले बाइबलमा पढ्न पाउँछौँ। पुरानो करारमा, पुरानो समयमा पनि उत्पत्तिदेखि मलाकीसम्मको पुस्तकलाई पुरानो करार भनेर भन्छ, जसमा अनि धेरै पुस्तकहरू छन्, 39वटा पुस्तकहरू छन्, जहाँ चाहिँ के भन्दछ त ती पदहरूमा, ती खण्डहरूमा हामीले अनि यो पठाइनु या त पठाउनु या त पठाइनु भन्ने शब्द तपाईँ हामीले धेरै ठाउँमा पढ्न पाउँछौँ। म तपाईँलाई एउटा दुईटा पदहरू खण्डन गर्न मन लाग्यो। भजन सङ्ग्रह 43:3 पद अनि त्यसको कमा के भन्छ भने तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्। ध्यान दिनुहोस् है, हामीले पुरानो करारमा पठाउनु वा पठाइदिनु भन्ने अथवा पठाइनु भन्ने शब्द हामीले धेरै पाउँछौँ। एउटा चाहिँ भजन सङ्ग्रह 43 मैले 3 पदको कलाई पढेँ, त्यसमा चाहिँ के लेखेको छ, तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस् भन्ने शब्द त्यहाँ लेखेको छ। अनि तपाईँले यस्तै प्रकारको शब्द अरू पनि तपाईँले पाउनुहुन्छ। यसैया 6 अध्यायको 8 पदमा त्यहाँ यसो लेखेको छ, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने, म हाजिर छु, मलाई पठाउनुहोस्। यहाँ विशेष गरी यसैया 6 अध्यायमा हामीले के कुरा पढ्न पाउँछौँ भने यहाँ परमप्रभुले सोध्दै हुनुहुन्छ, मेरो निम्ति कसलाई पठाउँ, र यसैया अगमवक्ताले भन्दै हुनुहुन्छ, म तयारी छु, म हाजिर छु, मलाई पठाउनुहोस्। विशेष मैले तपाईँलाई चाहिँ यो अपोस्टल या त प्रेरित भन्ने शब्द, जसको अर्थ पठाउनु या त पठाइनु भन्ने हुन्छ, जुन अर्थ बुझाउनको निम्ति मैले तपाईँलाई बाइबलका केही पदहरू चलाएको छु। पुरानो करारमा पनि हामीले धेरै पठाउनु या त पठाइनु भन्ने शब्द धेरै पाउँछ, अनि जसको अर्थ चाहिँ मैले तपाईँहरूको बीचमा बाइबलबाट देखाउन गइरहेको छु। त्यसै कारणले आज भजन 43:3 कमा के भन्यो त, हामीले त्यहाँ के पढ्न पाउँछौँ, तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस् भनेर भजन 43:3 पदमा भन्यो। अनि यसैया 6 अध्यायको 8 पदमा के भन्यो भने मेरो निम्ति कस जाने, अनि यसैयाले भन्नुहुन्छ म तयारी छु, म हाजिर छु, मलाई पठाउनुहोस्। अनि यो अपोस्टल, यो प्रेरित या त यो मित्तेरे भन्ने शब्द यहाँ प्रयोग भएको तपाईँ हामीले पाउँछौँ। पुरानो करारमा धेरै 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 पदहरूमा तपाईँले यो कुरा पढ्न पाउनुहुन्छ। मैले तपाईँलाई छोटो रूपमा अनि थोरै पदहरू मैले तपाईँको बिचमा ल्याइरहेको छु। अनि यसैयाको पुस्तक 19 अध्यायको 20 पदमा पनि यसरी लेखेको छ, विशेष गरी यसलाई हामी ध्यान दिनेछौँ। मिश्र देशमा सर्वशक्तिमान परमप्रभुको निम्ति त्यो एउटा चिन्ह र साक्षी हुनेछ। ध्यान दिनुहोस् है, कहाँ रे? मिश्र देशमा सर्वशक्तिमान परमप्रभुको निम्ति त्यो एउटा चिन्ह र साक्षी हुनेछ। अत्याचारको चारहरूको कारण तिनीहरूले परमप्रभुलाई पुकार गर्दा उहाँले तिनीहरूको निम्ति एउटा मुक्तिदाता र एउटा रक्षक पठाउनुहुनेछ र उहाँले तिनीहरूलाई छुटाउनु हुनेछ। हालेलुया। हामीले यहाँ पनि के पढ्न पाउँछौँ भने जब मानिसहरू अत्याचारमा परेको बेलामा, मान्छेहरू समस्या र कष्टमा परेको बेलामा अनि छुटकाराको निम्ति, त्यहाँबाट मुक्त हुनको निम्ति परमप्रभुलाई पुकार गर्दा अनि परमप्रभुले त्यो समस्या र त्यो कष्टबाट छुटकारा दिनुको निम्ति एउटा मुक्तिदाता पठाउनु हुनेछ। हालेलुया। र जसले ती सबै कुराबाट तिमीलाई छुटकारा दिनुहुनेछ। अब मुक्तिदाता भनेर को हुनुहुन्छ तपाईँ हामीले नयाँ करारमा पढ्नु नै हामीले पाउँदछौँ। ध्यान दिनुहोस् है, मैले तपाईँलाई विशेष गरी पठाउनु हुने या त त्यो अपोस्टल या त प्रेरित भन्ने शब्द मैले तपाईँलाई त्यहाँ देखाउँदैछु। त्यसै कारणले गर्दा यो पठाउनु या त पठाइनु भन्ने शब्द हामीले पुरानो करारमा पनि यशैयाको पुस्तक 19 अध्यायको 20 पदमा पनि हामीले के पाउँछौँ त, यहाँ पठाउनु हुनेछ। अन्त कसले? परमेश्वर आफैले पठाउनु हुनेछ भन्ने कुरा तपाईँहरू हामीले यहाँ पढ्न पायौँ। अनि यर्मियाको पुस्तक 1 अध्यायको 7 पद पनि तपाईँहरू हामीले पढ्न पाउँछौँ। यहाँ पनि यसरी लेखेको छ, तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। या विशेष गरिकन परमप्रभु परमेश्वरले यर्मियासँग कुरा गर्दै गर्नुभएको हामीले पाउँदछौँ। र परमप्रभुले यर्मियालाई भन्नुहुन्छ, म बालकै छु भने तैँले भन्न पाउँदैनस् या त नभन भने परमप्रभुले भन्नुहुन्छ। हेर्नुहोस् है, म बालकै छु या त म बोल्न जान्दिनँ, म जान सक्दिनँ भन्ने शब्द तैँले चलाउन पाउँदैनस् भनेर परमप्रभुले यहाँ भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ त अर्कोमा, जस कहाँ म तँलाई पठाउँछु, ध्यान दिनुहोस् है, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ, जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। अन्त परमेश्वरको महिमा र सुसमाचारको कुराहरू बोकेर जानु, पठाउनु या त पठाइनु भन्ने कुरा तपाईँहरू हामीले यहाँ प्रष्ट पढ्न पाउँछौँ। यदि तपाईँहरू हामीले यर्मियाको ब्याकग्राउन्डलाई हेर्छौँ भने यर्मिया यस्तो प्रकारको व्यक्ति, यति बेला यर्मिया बचपनको उमेरमा हुनुहुन्थ्यो, सानो बच्चाको अवस्थामा हुनुहुन्थ्यो। तर पनि परमप्रभुले अनि इजरायलीहरूको निम्ति अनि ठुलो भिडमा अगमवक्ता बन्नको निम्ति परमप्रभुले यर्मियालाई आमाको गर्भबाट चुन्नु भएको थियो। त्यसै कारणले गर्दा तँ चाहिँ जान्न, म बोल्न जान्दिनँ भन्न पाउँदैनस् भनेर परमप्रभुले अनि यर्मियालाई भन्नुभएको तपाईँहरू हामीले अनि यर्मिया 1 अध्यायको 7 पदमा तपाईँलाई मैले पढ्न पाउँछौँ। अनि यस्तै पदहरू हामीले पुरानो करारमा धेरै थुप्रै थुप्रै पाउँदछौँ। मैले तपाईँहरूको बिचमा एउटा दुईवटा तिनवटा चारवटा पदहरूबाट मात्र मैले तपाईँहरूको बिचमा व्याख्या गरेको छु। तपाईँले थुप्रै शब्द पाउनुहुन्छ जुन ठाउँमा चाहिँ अनि पठाउनु या त पठाइनु भन्ने कुरा या त पठाउनुहुन्छ भन्ने कुरा तपाईँले थुप्रै थुप्रै पढ्नलाई तपाईँले पाउनुहुन्छ। यसरी पुरानो करारका विभिन्न खण्डहरूमा यो पठाउनु भन्ने शब्द धेरै पटक प्रयोग भएको तपाईँ र मैले देख्न सक्छौँ। पुरानो करारमा यो पठाउनु भन्ने शब्द धेरै ठाउँहरूमा तपाईँ र मैले प्रयोग भएको हामीले पुरानो करारमा पनि हामीले पढ्न पाउँदछौँ। यसको अर्थ यही हो कि यो पठाउनु भन्ने जुन शब्द छ त्यो मिसनसँग ज्यादै सम्बन्धित र सन्दर्भिक पाइन्छ या त सन्दर्भिक पनि छ भन्ने कुरा तपाईँ हामीले बुझ्न पाउँछ। ध्यान दिनुहोस् त, यो पठाउनु भन्ने जुन शब्द छ नि, यो शब्द चाहिँ मिसनसँग ज्यादै घनिष्ठता र सम्बन्धित छ भन्ने कुरा अनि सन्दर्भिक पनि छ भन्ने कुरा तपाईँ हामीले बुझ्नलाई पाउँछौँ। अनि एक्ज्याक्टली यही कुरा तपाईँ हामीले नयाँ करारमा पनि तपाईँ र मैले के गर्न पाउँछौँ त, पढ्नुलाई हामीले पाउँदछौँ। हामी नयाँ करारबाट पनि केही कुरा हामी हेर्नेछौँ। नयाँ करारका विभिन्न खण्डहरूमा पनि पठाउनु भयो भन्ने शब्द धेरै पटक उल्लेखित भएको तपाईँ हामीले पढ्नलाई पाउँदछौँ। ध्यान दिनुहोस् है, नयाँ करारमा पनि यो पठाउनु भयो भन्ने शब्द धेरै ठाउँमा उल्लेखित भएको हामीले पाउँदछौँ। केही खण्डनहरू म तपाईँको बिचमा गर्न चाहन्छु, केही पदहरू म तपाईँको बिचमा भन्न चाहन्छु। यूहन्ना रचित सुसमाचार 3 अध्यायको 17 पदमा तपाईँ र हामीले के पढ्न पाउँछौँ भने यहाँ है, त्यहाँ बप्तिस्मा दिने यूहन्नाले यसरी भन्नुहुन्छ, परमेश्वरले उहाँका एकमात्र पुत्र ख्रीष्ट येशूलाई यस संसारलाई दोषी ठहराउनको लागि होइन, तर संसार उहाँद्वारा बाँचोस् भनी पठाउनु भएको हो भनी यूहन्नाले आफ्नो सुसमाचारमा प्रष्ट गरी लेख्नु भएको छ। तपाईँ र हामीले यूहन्ना 3 अध्यायको 17 पदमा के पढ्न पाउँछौँ? परमेश्वरले आफ्नो पुत्र संसारमा पठाउँदा संसारलाई दोषी ठहराउनुको निम्ति होइन, तर संसार चाहिँ उहाँद्वारा बाँचोस् भन्ने उद्देश्यले परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अनि त्यसै कारणले हामीले 16 पदमा, यूहन्ना 3 को 16 पदमा पनि हामीले पढ्छौँ भने परमेश्वरले आफ्नो पुत्र संसारमा यसको निम्ति दिनुभयो रे, ताकि सम्पूर्ण मानिसहरू उहाँद्वारा नै बाँचोस् भन्ने उद्देश्य र योजनाले परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ यो संसारमा पठाउनु भएको भन्ने कुरा हामीले यूहन्ना 3 अध्यायको 16 पद र 17 पदमा हामीले प्रष्ट गरेर पढ्न पाउँदछौँ। अनि हामीले अन्य पदहरू हामीले थुप्रै थुप्रै पाउँदछौँ। म तपाईँलाई एउटा दुईटा अध्यायबाट केही पदहरू दिनेछु। तपाईँले बाइबलमा थुप्रै पदहरू नयाँ करारमा पनि पाउनुहुन्छ, जुन ठाउँमा प्रभु येशू मसीहले आफैले पनि पठाउनु भएको छ र आज्ञा दिनुभएको छ, जानु भनेर पनि आज्ञा दिनुभएको छ। यूहन्ना 17 अध्यायमा मात्र, त्यो एउटा च्याप्टरमा, एउटा अध्यायमा मात्र, 17 अध्यायमा मात्र 7 पटक वर्णन गरेको छ। पठाइनु भनेको शब्द लेखिएको तपाईँहरू हामीले पाउँछौँ भने, अनि यूहन्ना 20 अध्यायमा त्यो एउटा अध्यायमा हामीले दुईचोटि पठाइनु भन्ने अथवा पठाउनु भन्ने शब्द चाहिँ हामीले त्यहाँ पढ्न पाउँछौँ। अन्त उल्लेखित गरिएको तपाईँहरू हामीले पढ्नलाई पाउँदछौँ। अब यूहन्ना 17 अध्यायको विशेष गरी तपाईँले 3 पदमा अनि त्यहाँबाट गएर 8 पदमा, 3 पदमा पनि तपाईँले पढ्न पाउनुहुन्छ, त्यस पछाडि गएर 8 पदमा पनि तपाईँले पढ्न पाउनुहुन्छ, 18 पदमा तपाईँले गएर पढ्न पाउनुहुन्छ, 21 पदमा पनि तपाईँले गएर पढ्न पाउनुहुन्छ, अनि 23 पदमा पढ्न पाउनुहुन्छ, अनि 25 पदमा पढ्न पाउनुहुन्छ, अनि 20 अध्यायको 21 पदमा तपाईँले पढ्न पाउनुहुन्छ। अनि यी पदहरूमा चाहिँ विशेष गरी पठाउनु या त पठाइनु भन्ने शब्दहरू त्यहाँ उल्लेखित भएको तपाईँ हामीले प्रष्ट गरेर अनि नयाँ करारमा पनि तपाईँ हामीले पढ्न पाउँछौँ। यसरी नयाँ करारमा अन्य खण्डहरूमा पनि आज पठाउनु भयो भन्ने कुरा उल्लेख गरिएको तपाईँलाई मैले धेरै ठाउँमा हामीले पाउन सक्छौँ र धेरै ठाउँमा तपाईँलाई हामीले पढ्नलाई सक्दछौँ। बाइबल अनुसार मिसनको खास अर्थ पठाउनु वा जानु भन्ने नै हो। ध्यान दिनुहोस् है। अनि तपाईँ र हामीले यो मिसन भन्ने शब्दलाई यदि हामीले बाइबलबाट केलाउँछौँ भने जसको अर्थ चाहिँ लाग्छ पठाउनु अथवा पठाइने भन्ने नै हुन्छ भनेर बाइबलले तपाईँ र हामीले बाइबलभित्र हामीले पढ्नलाई पाउँछौँ र बाइबललाई हामीले अध्ययन गर्छौँ भने अनि यस प्रकारले तपाईँ र हामीले मिसन भन्ने शब्दलाई चाहिँ हामीले बुझ्न पाउँदछौँ। यो मिसियो भन्ने, मित्तेरे भन्ने शब्दबाट मिसियो हुन आयो। अनि मिसियो भन्ने शब्दलाई अनि हामीले ग्रिक शब्दबाट अनुवाद गर्दै गर्दा अपोस्टल बन्न आयो, होइन? अपोस्टल शब्दबाट चाहिँ अनि के आयो त? प्रेरित भन्ने शब्द आयो। अनि प्रेरित भन्ने शब्दलाई बुझ्नको निम्ति पठाउनु या त पठाइनु भन्ने कुरा तपाईँलाई मैले अनि प्रष्ट गरेर पढ्नुलाई हामीले बाइबलमा पाउँदछौँ। ध्यान दिनुहोस् है। ख्रीष्ट येशू त्रिएक परमेश्वरको मिसन पूरा गर्न यस संसारमा एक मानव बनेर आउनुभएको थियो। येशू ख्रीष्ट संसारमा आउँदै गर्दाखेरि उहाँले पिता परमेश्वरको या त आफ्नो पिताको मिसनलाई पूरा गर्नको निम्ति उहाँ मानवीय चोला लिएर आउनुभयो। उहाँ किन मानवीय चोला लिएर आउनुभएको थियो? थुप्रै कारण हामीले पाउँदछौँ, तर एउटा मेन कारण चाहिँ, मुख्य कारण चाहिँ के त हो, आज मिसन पुरा गर्नको निम्ति। जसरी परमेश्वरले सृष्टिमा नै मिसनको बारेमा चर्चा गर्नुभयो, उत्पत्ति 3 अध्यायको 15 पदमा एउटा मिसनको बारेमा उहाँले चर्चा गर्नुभयो। त्यो मिसनलाई पुरा गर्नको निम्ति अनि परमेश्वर स्वयं मानिसको पुत्र बनेर मानवको चोला लिएर यो पृथ्वीमा आउनुभयो र उहाँले यो पृथ्वीमा आफ्नो कर्तव्यलाई, त्यो मिसनलाई पुरा गर्नुभयो भन्ने कुरा तपाईँ हामीले बाइबलमा प्रष्ट गरेर पढ्न पाउँछौँ। र आफूले पाउनुभएको जिम्मेवारी वा मिसन पुरा गरेर फेरि स्वर्ग नै फर्कानु भयो भन्ने कुरा पनि तपाईँ हामीले पढ्न पाउँछौँ। येशू ख्रीष्ट अनि आफ्नो पिताको या त परमेश्वरको इच्छा पुरा गर्नको निम्ति उहाँले उहाँमाथि राखिदिनु भएको त्यो मिसनलाई पुरा गर्नको निम्ति संसारमा आउनुभएको थियो र त्यो मिसन पुरा गरिसकेको पछाडि उहाँ फेरि पनि स्वर्गारोहण हुनुभयो भन्ने कुरा तपाईँ हामीले बाइबलमा हामीले प्रष्ट पढ्न पाउँछौँ। अनि यो कुरालाई सहायता गर्नको निम्ति म तपाईँलाई यूहन्ना रचित सुसमाचार 17 अध्यायको 11 पदमा म पढ्न चाहन्छु। विशेष गरिकन यहाँ चाहिँ प्रभु येशू मसीहले अनि विश्वासीहरूको निम्ति या त चेलाहरूको निम्ति या त संसारमा भएका मानव जातिको निम्ति उहाँले प्रार्थना गर्नुभयो तपाईँलाई मैले पढ्न पाउँछौँ। एक अध्यायको सरी 17 अध्यायको 1 देखि 5 पदसम्म आफ्नो निम्ति प्रार्थना गर्नुभएको छ भने त्यहाँबाट तल चाहिँ हामीले हेर्दै जान्छौँ भने आज 6 पदबाट हामीले तल हेर्दै जान्छौँ भने अनि प्रभु येशू मसीहले अनि मानव जातिहरूको निम्ति अन्त तपाईँ र मेरो निम्ति प्रार्थना गर्नुभएको हामीले त्यहाँ पाउँछौँ। र उहाँले यसरी भन्नुहुन्छ, म फेरि यो संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्, म चाहिँ तपाईँ कहाँ आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौन् भनेर यहाँ प्रभु येशू मसीहले अनि यूहन्ना 17 अध्यायको अनि 11 पदमा उहाँले मानव जातिहरूको निम्ति प्रार्थना गर्नुभएको हामीले पाउँदछौँ। अनि यो पदबाट हामीले के प्रश्न पाउँछौँ भने येशू ख्रीष्ट जुन पिताको मिसन उहाँलाई दिएको थियो, आफ्नो जिम्मेवारी बोकेर संसारमा आउनुभएको थियो, आफूले बोकेको त्यो मिसनलाई पुरा गरेर, त्यो जिम्मेवारीलाई पुरा गरेर अब आफ्नो गन्तव्यतिर जाँदै हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि आज उहाँले चाहिँ प्रार्थनाको माध्यमद्वारा यो कुरा चाहिँ पिता कहाँ उहाँले झल्काउनुहुन्छ र याद दिलाउनु भएको तपाईँ हामीले यहाँ प्रश्न पढ्न पाउँछौँ। र उहाँले के भन्नुभयो त? म फेरि यो संसारमा रहँदिनँ अरे, किनभने मेरो मिसनको काम यो संसारमा पुरा भएको छ, त्यसैले पिता म यो संसारमा रहँदिनँ है। तर यी जुन मानिसहरू तपाईँले मलाई दिनुभयो, यी मानिसहरू त संसारमा नै रहन्छन्। त्यसै कारणले परमपिता पवित्र पिता तपाईँले यी मानिसहरूलाई चाहिँ के गर्नुहोस् अरे, सुरक्षित राख्नुहोस्, यिनीहरूलाई सम्हाल्नुहोस्, यिनीहरूलाई टुहुरा नछोड्नुहोस्, यिनीहरूलाई हरेक परिस्थितिमा सहायता गर्नुहोस्, किनभने अब म संसारमा रहँदिनँ, म तपाईँ कहाँमा नै आइरहेको छु। जसरी पिता तपाईँ र म एक छौँ, त्यसरी यी मानिसहरू पनि एक हुन सकुन्, एउटै मन र एउटै हृदयको हुन सकुन् भनेर अनि प्रभु येशू मसीहले यस प्रकारले प्रार्थना गर्नुभयो। र प्रेरित 2 अध्यायमा, सरी प्रेरित भन्न आयो, फिलिपी 2 अध्यायमा तपाईँ र हामीले 2 र 3 पदमा, 2 पदमा विशेष 2 पदमा पढ्छौँ भने त्यहाँ येशू ख्रीष्टले के कुरा भन्दै हुनुहुन्छ, पावलको माध्यमद्वारा के कुरा बताउँदै हुनुहुन्छ भने आज एउटै मन र एउटै हृदयको भइकन आज तपाईँ र हामीले ख्रीष्टको आनन्दलाई महसुस गर्नु जरुरी पर्छ र ख्रीष्टको इच्छा र ख्रीष्टको योजनालाई, त्यो मिसनलाई तपाईँ र मैले एउटै मन र एउटै हृदयको भइकन पुरा गर्नुपर्छ भनेर अनि प्रभु येशू मसीहले आफ्नो वचनको माध्यमद्वारा तपाईँ र मेरो बिचमा यो कुरालाई प्रकट गर्नुभएको तपाईँ र मैले पढ्न पाउँछौँ। अनि अर्को कुरो झन् प्रष्ट गरी तपाईँ र मलाई बताउँदछ कि येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, यो संसारमा आफूले गरेको, आफूले पाएको त्यो जिम्मेवारीलाई पुरा गरेर उहाँ आफ्नो पिताका यहाँ त स्वर्गमा आफ्नो गन्तव्यमा आफ्नो ठाउँमा उहाँ फर्किनु भएको यो पदले प्रष्ट गरेर बताउँदछ। प्रेरित 1 अध्यायको 9 पदमा तपाईँ हामीले पढौँ त, यसले के भन्दैछ, यसमा यसरी लेखिएको छ, उहाँले यो कुरा भनिसक्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। विशेष गरिकन यहाँ के भनेको छ, उहाँले यी कुरा भनिसक्नु भएपछि भन्ने शब्द चलाएको छ। उहाँले कुन चाहिँ कुरा गर्नुभएको थियो त? प्रेरित 1 अध्यायको 8 पदमा तपाईँले मैले के पढ्न पाउँछ भने प्रभु येशू मसीहले अब उहाँ स्वर्गारोहण हुँदै गर्दाखेरि अनि उहाँले के भन्नुभयो त, यो पृथ्वीबाट माथि उछालिँदै गर्दाखेरि उहाँले आफ्नो चेलाहरूलाई के भन्दै हुनुहुन्थ्यो? उहाँले जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ, ध्यान दिनुहोस् है, अनि तिमीहरूले शक्ति पाउनेछौ। अनि उहाँले अर्को शब्द पनि भन्नुभयो, जबसम्म पिताको प्रतिज्ञा तिमीहरूमा पुरा हुँदैन तबसम्म तिमीहरू यस पृथ्वी के भन्छ, माफ गर्नु होला, यो यरूशलेमलाई छोडेर बाहिर नजानु, कतै पनि नजानु भनेर उहाँले आज्ञा दिनुभयो। र अर्को कुरा उहाँले के भन्नुभयो भने प्रेरित 1 अध्यायको 8 पदमा, अनि जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ र तिमीहरूले शक्ति पाउनेछौ र यहुदियामा, सामरियामा, यरूशलेममा, यहाँ त यरूशलेममा, यहुदियामा, सामरियामा, यहाँसम्म देशको अन्तसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भन्ने शब्द प्रभुले आफ्नो चेलाहरूलाई बताउँदै हुनुहुन्थ्यो। अनि जसै यो कुरा भन्दै हुनुहुन्थ्यो अनि उहाँ चाहिँ यी सबै यो कुरा भनिसक्नु भएको पछाडि उहाँ यो पृथ्वीबाट अब बिस्तारै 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 उहाँ स्वर्गको यात्रातिर जानको निम्ति माथि उचालिनु भयो। कसले देखे त? ती चेलाहरूले देखे अनि अन्य कैयौँ मानिसहरूले देखे प्रभु येशू मसीह यो पृथ्वीबाट आफ्नो ठाउँमा जानुभएको, पृथ्वीबाट उचालिनु भएको। अनि त्यो चेलाले हेर्दा हेर्दै हेर्दा हेर्दै उहाँ बादलमा लोप हुनुभयो र आफ्नो थलोमा उहाँ पुग्नुभयो, अन्त स्वर्ग जानुभयो भन्ने कुरा तपाईँहरू हामीले पढ्न पाउँछौँ। ध्यान दिनुहोस् है, येशू ख्रीष्टले जुन मिसन लिएर संसारमा आउनुभएको थियो त्यो मिसन उहाँले पुरा गर्नुभयो र उहाँ स्वर्ग जानुभयो। तर उहाँ स्वर्ग जानुभन्दा पहिला नै उहाँले यी कुराहरू अनि आफ्नो चेलाहरूलाई उहाँले दिनुभएको, प्रश्न गरी दिनुभएको तपाईँलाई मैले पढ्न पाउँछौँ। यसै गरी उहाँले आफ्ना चेलाहरूलाई पनि उहाँको मिसन पुरा गर्न पठाउनुभयो। तपाईँ हामीले पछि लुकाको सुसमाचारमा पढ्न पाउँछौँ, उहाँले 70 जना मानिसहरूलाई पठाउनुभयो। इजरायलका हराएको भेडाको बीचमा जाऊ भनेर परमप्रभुले पठाउनुभयो। ध्यान दिनुहोस् है, यो अपोस्टल या त यो प्रेरित भन्ने शब्दको अर्थ तपाईँ हामीले यहाँ पाउँछौँ, जसको अर्थ पठाउनु या त पठाइनु भन्ने हुन्छ, जसको अर्थ चाहिँ यहाँ तपाईँ हामीले यहाँ पाउँछौँ कि ख्रीष्ट आफैले पनि आफ्ना चेलाहरूलाई के गर्नुभयो त? पठाउनु भयो भन्ने कुरो तपाईँ हामीले पढ्न पाउँछौँ। अनि यूहन्ना 17 अध्यायको 18 पदमा के भन्छ, हामी यसलाई पढौँ। यसले यसरी भन्छ, जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। ध्यान दिनुहोस् है, प्रभु येशू मसीहले यति बेला कसको निम्ति प्रार्थना गर्नु? किनभने उहाँले आफ्नो चेलाहरूलाई चुन्नुभयो र 70 जना मानिसहरूलाई पठाउनु भयो, कैयौँ आफ्नो चेलाहरूलाई पठाउनु भयो, दुई दुईजना गरेर पठाउनु भयो। अनि त्यसै कारणले यहाँ प्रभु येशू मसीहले के भन्नुहुन्छ, पितासँग यसरी प्रार्थना गर्नुहुन्छ, पिता जसरी तपाईँले मलाई यो संसारमा मिसन पुरा गर्नको निम्ति एउटा उद्देश्यको रूपमा तपाईँले मलाई पृथ्वीमा पठाउनु भयो, यो संसारमा पठाउनु भयो, किनभने अब म तपाईँ कहाँ आइरहेको छु, तर मैले अब यो मिसनको जिम्मेवारी चाहिँ मलाई कसलाई दिएको छु त? यो तपाईँले चुन्नुभएको जातिहरूलाई, जुन मानिसहरू तपाईँले मलाई दिनुभएको छ पिता, ती मानिसहरूलाई मैले मिसनको काम सुम्पिएको छु। अनि जसरी तपाईँले मलाई पठाउनु भयो पृथ्वीमा, त्यसरी मैले पनि अनि ती मानिसहरूलाई संसारमा पठाएको छु पिता, त्यसरी तपाईँले यिनलाई सुरक्षित राख्नुहोस् भनेर अनि येशूले प्रार्थना गर्नुभएको तपाईँले हामीले पाउँदछौँ। अनि यो कुरा त्यति बेलाको समयको लागि मात्र होइन, 2000 वर्ष अगाडिको समयको लागि मात्र होइन प्रिय मित्र, आजको निम्ति पनि हो। आज उहाँको हरेक मानिसहरूलाई पनि यही कामको निम्ति संसारमा पठाउन परमेश्वरले चाहनुहुन्छ। तपाईँ र हामी प्रत्येकले आज यो शब्दलाई बोकेर हिँड्नु जरुरी छ। अन्तिममा म तपाईँलाई यो कुरा फेरि पनि रिमाइन्ड गर्न चाहन्छु, विशेष गरी यो मिसन भन्ने शब्द चाहिँ आज मित्तेरे भन्ने शब्दबाट आएको हो है। ल्याटिन भाषाको मित्तेरे भन्ने शब्दबाट मिसियो भन्न आयो, अनि मिसियो भन्ने शब्दबाट मिसियो हुँदै आएको तपाईँ हामीले पाउँछौँ। अनि जुन मित्तेरे या त मिसियो भन्ने शब्दलाई चाहिँ अनि तपाईँ र मैले ग्रिक भाषामा हेर्दाखेरि ग्रिक भाषामा अनुवाद गर्छौँ भने अनि जसको अर्थ चाहिँ हुन्छ ग्रिक भाषामा, जसको अर्थ हुन्छ अपोस्टल या त प्रेरित भन्ने हुन्छ। त्यसै कारणले आज यो तपाईँ र मेरो निम्ति अति नै महत्त्वपूर्ण छ। हामी विश्वासीले यो कुरालाई बुझ्नु अति नै जरुरी छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् आशा गर्छु। मैले तपाईँलाई मिसनको बारेमा केही कुरा बताएँ र मिसनको परिभाषा मैले तपाईँलाई बुझाएँ, तपाईँको बिचमा राखेँ। आशा गर्छु तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ र अनि कमेन्टको माध्यमद्वारा तपाईँले मलाई उत्साह पनि दिनुहुन्छ, सल्लाह अनि सुझाव पनि दिनुहुन्छ भन्ने म आशा गर्छु। अनि परमेश्वरले आज हामी सबैजनालाई आशिष दिनुभएको होस्। हस् त, जय मसीह,